मेरो आफ्नै नाउँ दिएको प्रजाले दोस्रो इतिहासको पुस्तक, पुरानो नियमको दोस्रो इतिहासको पुस्तकको 7 अध्यायको 14 पदमा पनि यसरी लेखिएको छ, मतिर फर्क, मलाई पुकार, मलाई बोलाऊ, मसँग कुरा गर, म तिम्रो पाप क्षमा गरिदिनेछु, म तिमीलाई स्वस्थ बनाउनेछु, तिमीलाई मात्र होइन तिम्रो देशलाई समेत पनि स्वस्थ तुल्याउनेछु। आउनुहोस्, वचनले यसरी भन्छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले हो भनेको छ, पाउनुभयो। आउनुहोस् हामी दोस्रो इतिहास कृपया गरी
यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट तर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। आमेन।
पढाइ गरिदिनु हुने आत्मिक सेनाहरूलाई धेरै धेरै धन्यवाद, सलाम। र हामी आत्मिक सेनाहरू हौँ, यहाँहरूलाई थाहा होला। आमेन। त्यसैले त हामी 501 नम्बरको गीतमा 401 नम्बरको गीतमा हामी गाउँछौँ, बढ्दै बढ्दै जाउँ पछि नहटौँ। कालो झन्डा होइन, ख्रिस्टको झन्डा लिएर। याद गर्नुहोस् है, ठाउँ ठाउँमा गल्ती हुनसक्छ, बढ्दै चाहिँ गएको छ, झन्डा कस्तो छ त है? यहाँहरूलाई थाहा छ, हरियो झन्डाले अगाडि जान, रातो झन्डाले रोक्न, कालो झन्डाले म तिमीसँग सहमति छैन भनेर भन्छ भने हाम्रो प्रभुको झन्डाले अथवा ख्रिस्टको झन्डाले चाहिँ हामीलाई उहाँको सेना हो, म आत्मिक युद्धमा छु भनेर भन्छ। आमेन। हामी आत्मिक युद्धमा छौँ। बुझ्दै हुनुहुन्छ? पछाडि मेरो साउन्ड सुनिया छ? आमेन। निन्द्रा लाग्यो भने मलाई भन्नुहोस् है। हामी आत्मिक सेनाहरू हौँ, हामी पनि परिवर्तनका लागि यस ठाउँमा पाइला चालिरहेका छौँ। हामी पनि परिवर्तनका लागि यस ठाउँमा पाइला चालिरहेका छौँ। तर परिवर्तन भनेको के हो? हराएछ। परिवर्तन भनेको के हो? ठिकै छ, ठिकै छ, हुन्छ, त्यो विषय राख्नु, फोटो रेडी गर्नुहोस् है, फोटो रेडी गर्नुहोस् है। परिवर्तन भनेको के हो? जब हामी कुनै पनि ठाउँमा, थाहा छ यहाँहरूलाई, नेपालको संविधानले, नेपालको संविधान सभासदहरूले नियम बनाउँछन् होइन? देशको लागि सभासदहरूले नियम बनाउँछन् अनि मिटिङ गरेर पानी चिया टक्क टेबलमा राखेर सरर आफ्नो आफ्नो अगाडि माइक हुन्छ, सरर नियमहरू बनाउँछन्। फलानाले यसो यसो गरे भने यसो नियम, यसो गरे भने यो यो कानुन, यसो गरे भने यो यो कानुन कारबाही। तर त्योभन्दा माथि गएर म कसैको माफ गर्नु होला, अलिकति माथि छ भने आज विषयवस्तुमा फोटो समेत प्रस्तुत देखाइनेछ। कृपया गरी कसैलाई पनि घोचपेच पनि होइन, धर्म विरोध पनि होइन, पार्टी राजनीति र कुनै पनि कुराहरू होइन, वचनलाई उत्साह र सपोर्टको निम्ति। आमेन। सहमति हुनुहुन्छ? यहाँहरूले देखा भन्नुहुन्छ भने स्क्रिन अन हुन्छ, नत्र भने हुँदैन। हेर्न चाहनुहुन्छ? सहमतिमा यो कसैलाई पनि डेमोनिज, कसैलाई पनि विरोध र कसैलाई पनि तलमाथि गर्न र राजनीति प्रचार होइन। परमेश्वरको वचनले हामीलाई सिकाउँछ अनुशासित भएर उहाँसँग हिँडिराख भन्दै हुनुहुन्छ। यशैयाको 55 साथमा मतिर फर्क, तिमीसँग खराब छ भने म तिमीलाई ठिक गरिदिनेछु। फेरि इतिहासको दोस्रो इतिहासको 7:14 पनि भन्दै हुनुहुन्छ, मेरो नाउँ दिएको प्रजा तिमीले आफ्नो खराब चाल छोडेर मतिर फर्केर प्रार्थना गर। डिस्कोतिर पनि होइन, राम्रा झिलिमिली कुराहरूतिर पनि होइन, मतिर फर्केर प्रभु भनेर घुँडा टेकेर प्रार्थना गर्दा म तिमीलाई तिम्रो पापबाट क्षमा गर्नेछु र तिमी सहित तिम्रो परिवार त के तिम्रो देशलाई समेत पनि स्वस्थ पार्नेछु। मैले होइन, परमेश्वर भन्नुहुन्छ। आमेन। भनेपछि परमेश्वरमा पक्कै पनि केही छ। आउनुहोस् हामी खोतलौँ, आउनुहोस् हामी खोलौँ। र अब हेर्नौँ एकैछिन, दुनियाँमा धेरै देशहरू छन्। अहिले त देशहरू बढ्दै बढ्दै गएका छन्। एउटा देश टुक्रिएर दुईवटा भएको छ, अर्को देश टुक्रिएर थुप्रै भएको छ। कतिजना यहाँहरू कतिजनालाई थाहा होला देशको नामहरू, कति सय कतिवटा देशहरू, 200 भन्दा बढी देशहरू। र अमेरिकामा आजभन्दा 200 वर्ष पहिला अमेरिकाको केन्टुकी राज्यमा काला जातिमा जन्मिएका अब्राहम लिङ्कनले उनी फोटो देख्नुभयो होला, झस्स दारी पालेका छन्। 200 वर्ष अगाडि यहाँहरू कतिजनालाई थाहा छ, देशको विरोध पनि होइन र सिर्फ वचन बुझ्नको लागि सपोर्टेड उदाहरणहरू हुन् यिनीहरू। 200 वर्ष अगाडि, त्योभन्दा पहिले मानव जातिमा नै हामीले गाउँछौँ नि गीत सरर, मेटियो उनको के कसरी गाउँछौँ रे? मान्छे मान्छेको भिन्नता मेटियो। मलाई गीत गाउन आउँदैन, माफ गर्नुहोस्। मान्छे मान्छेमा भएको भिन्नता मेटियो, प्रभु ख्रीष्टले मेटिदिनु भएको छ। हाम्रो परमेश्वरको पुत्र ख्रीष्टले तपाईँ र मेरो निम्ति आएर मेटिदिनु भएको छ। यी मानिसहरूले परिवर्तनका लागि आफ्नो जीव ज्यान पनि हुम्मिएका हुन्, तर यिनीहरूले भौतिक शरीरको लागि, संसारमा मानिसहरू जिउने तरिकाको लागि मात्रै, मैले भित्रको कुराहरू खोलेको छैन, बुझ्दै हुनुहुन्छ? र यी मानिसहरूले गरेका कार्यहरू अमेरिकामा भएको काला जातिहरूलाई गोरा जातिहरूले दाम्लो लगाएर, घाँटीमा रस्सी लगाएर बजारमा लगेर बेच्ने प्रथाको अन्त्य गर्ने व्यक्ति यिनै हुन्। अमेरिकाका 16औं राष्ट्रपति पनि यिनै हुन्। 1809मा जन्मिएर 1836-37तिर यिनले अधिवक्ताको रूपमा काम गरेर फेरि पछि यिनले कानुनी पेसा पनि चलाएर त्यसपछि आएर 1860मा यिनी राष्ट्रपति भएपछि यिनले पूर्ण रूपमा त्यो जातीय प्रथा अथवा त्यो मान्छे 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 बिचको भिन्नतालाई यिनले अन्त्य गर्न सफल भए। सायद यहाँहरूले देख्नु भएको छ होला, यस्तो गरेर फोटो, एउटा औँलो चक्र जस्तो घुमाएको फोटो सायद यहाँहरूले देख्नु भएको छ। यिनैको फोटो हो, यिनै व्यक्तिको फोटो हो। र त्यस्तै अर्का पनि छन्, उग्रवाद लिएर जन्मिएका पनि छन् मानिसहरू धरतीमा। उग्रवाद भनेको यहाँहरूलाई थाहा छ होला, मलाई राजनीतिको र पनि थाहा छैन। उग्रवाद भनेको उद्यम, विध्वंस, परिवर्तनका लागि क्रान्तिकारी हो म भनेर रातो पट्टीहरूले म खतरा पनि हुँ, म परिवर्तनको माग र पद कदममा अगाडि छु भनेर साम्यवादको सिद्धान्त र त्यो शब्दलाई लिएर देशभित्रको कुरीति र प्रथाहरूलाई परिवर्तन गर्नको निम्ति आफ्नो ज्यान समेत गुमाए। यिनको श्रीमतीलाई र छोरालाई पक्रिएर जेलमा हालियो र जेलमा हाल्दा छोरालाई फर्काएर, जिउँदै फर्काएर आफन्तीकोमा पठाइयो, श्रीमतीलाई जेलभित्रै सिधै। यो घटना पीडित यिनले गरिब राष्ट्र चीन त्यति बेला 1879मा माफ गर्नुहोस्, 1893मा जन्मिएका यिनले चाहिँ चीनलाई संसारभरि गरिब राष्ट्र थियो परिवर्तन गरेर यिनले संसारभरि चिनाउने काम गरे। अनि यिनी एउटा साम्यवादको नारा लिएर रिपब्लिक पार्टी चीनको नेताको रूपमा काम गरे। यिनले दुःख र कष्ट त पक्कै हामीलाई थाहा छ, हामी आत्मिकी सेनाहरू हो, हामी पनि युद्धमा छौँ। भनेपछि आज हामीलाई अन्य जातिहरूबाट, मानिसहरूबाट, विभिन्न धर्मको अपेक्षाबाट, हरेक कुराहरूबाट हामीलाई पनि प्रेसर आइरहेको छ। सायद यहाँहरूले पनि त्यो कष्ट, त्यो समस्याहरू चाहिँ भोगिरहनु भएको छ, होइन र? भोगिरहनु भएको छ। एउटा सिद्धान्त बोकेर हिँड्ने व्यक्तिले कति दुःख गर्नुपर्छ भन्ने कुरो हाम्रै जीवनबाट मानिसहरूले पढिरहेका छन्, हामीले नै देखिरहेका छौँ। हामी ख्रीष्टको सिद्धान्तलाई छातीमा बोकेर हिँडेका छौँ। हामीले बढ्दै बढ्दै जानेछौँ, हामी पछि हट्ने छैनौँ। हामीले पानीमा डुबेर बप्तिस्मा लिन्छौँ, तर बाहिर निस्केर राम राम चाहिँ भन्दैनौँ। आमेन। पानीमा डुबेर बप्तिस्मा लिन्छौँ, बाहिर आएर चाहिँ राम राम पानी कस्तो चिसो थियो, बप्तिस्मा लिएको त साह्रै राम्रो भयो, त्यसो भन्दैनौँ। त्यो परिवर्तन होइन। हामी परिवर्तन पूर्ण रूपमा हुनुपर्छ। यस्तो परिवर्तन हुनुपर्छ कि एउटा सेतो चिजलाई कालो त्यो झोलको बाल्टीमा डुबाइदियो भने त्यो निकाल्दा के हुन्छ त? पुरै कालो हुन्छ। हामी त्यस्तो रूपमा परिवर्तन हुनु पर्यो। बप्तिस्मा भनेको पनि त्यही हो। बप्तिस्मा लिने कतिजना हुनुहुन्छ? परिवर्तन भएर निस्कनु पर्यो र त्यो चिजले अब पहिलेको त्यो भित्र गइसकेपछि त्यहाँ सबै कुराहरू छोडे, त्यहाँको कुराहरू लिएर निस्केपछि त्यहाँभित्र के छ? आध्यात्मिक कुराहरू, परमेश्वरको वचन, प्रार्थना गर्ने, सङ्गति गर्ने, सबै राम्रा अनुशासनका र परमेश्वरले भन्नुभएको म तिमीलाई स्वर्ग लैजाँदैछु, फिलिपी 3:20 भन्नुभएको पद। तिमी त यहाँको होइनौ बाबु, होइनौ नानी, होइन छोरा, होइन छोरी। तर हामी चाहिँ कहिलेकाहीँ धेरै बोल्यो भने यहाँहरूलाई फेरि रिस उठ्छ। र हामी अर्को पनि हेर्नेछौँ। जर्मनको यहुदी परिवारमा जन्मिएका एउटा अल्बर्ट आइन्स्टाइन भन्ने एउटा वैज्ञानिक, अस्ति भर्खरै मात्रै यिनलाई महापुरुष, शताब्दी पुरुष भनेर घोषणा गरियो 1989मा। र यिनको काम थियो आज तपाईहरुले सुन्दै हुनुहुन्छ हैन, फलाना ठाउँमा यत्रो यो बनायो रे, फलाना ठाउँमा फलाना देशले यो गर्दैछ अरे, फलाना देशले यस्तो खतरनाक चिजहरू बनाउँदैछ अरे। यिनी साइन्टिस्ट थिए, यिनकै आमाले यसले पढ्दैन भनेर चाहिँ यिनको स्कुलै सारिएको थियो अरे सानोमा। यिनको इतिहास पढ्दा यसले पढ्दैन भनेर, तर बाबुको तर्फबाट सपोर्ट पाएको कारणले यिनले राम्रो पढे र पछि आएर यिनले यी कामहरू गर्न सफल भए। यिनले अणु परमाणुहरूको बारेमा पढे, गतिहरूको बारेमा पढे, यिनले यिनी थुप्रै कुराहरूको बारेमा पत्ता लगाएर आज मानिसहरूले यी कुराहरू परिचालन गरेर भौतिक शरीर र जीवन अहिले हामीले युज गर्ने चिजहरूमा चाहिँ यिनीहरूले एउटा योगदान त पुर्याए बाहिरी संसारका कुराहरूमा, तर यिनीहरूको काम बाहिरी कुराहरूमा मात्रै सीमित रह्यो। अब हामी परमेश्वरका जन हौँ, हामी आफैले आफैलाई इसाई हौँ भन्छौँ, हामी आफैले आफैलाई परमेश्वरका जनहरू हौँ भन्छौँ। हामी परमेश्वरमा विश्वास गर्ने जातिहरू, जनहरू, उहाँका छोराछोरीहरू हामीले आएर ग्रहण गरिसकेका छौँ। रोमीको पुस्तकको 10 अध्यायको 10 र 13 पदमा लेखिएको छ कि हृदय र मुखले स्वीकार गरेको व्यक्तिहरूले 13मा आएर फेरि रोमीको पुस्तकको 10 अध्यायको 13 पदमा फेरि जस जसले विश्वास गर्नेछ, स्वीकार गरेको छ, विश्वास गरेको छ, उसले चाहिँ उद्धार पाएको छ। हामी उद्धार पाएकाहरू हौँ। यहाँहरूलाई थाहा छ एफिसीको पुस्तक कसैले पढिदिनुहोस् त कृपया गरी। एफिसीको पुस्तक 6 अध्यायमा त्यहाँ 5-7 वटा पदहरू छ। एफिसीको पुस्तकको 6 अध्यायमा त्यहाँ 6 पददेखि कृपया गरी पढिदिनुहोस् त, कसले पाउनुभयो?
पढिदिउँ।
6 पद पढ्दै जानुहोस् त, म रोक्नुहोस् भन्छु।
6 अध्यायको 6 देखि म पढ्नेछु। आँखाको अगाडि मानिसहरूलाई खुसी पार्नेले झैँ मात्र होइन, तर ख्रीष्टको कमाराले झैँ हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर। मानिसहरूका निम्ति होइन तर प्रभुका निम्ति जस्तै गरी स्वेच्छाले सेवा गर्दै जाऊ, यो जानेर कि चाहे त्यो कमारा होस् चाहे त्यो फुक्का होस्, हरेकले जे जस्तो असल काम गर्दछ सोही त्यसले प्रभुबाट फेरि पाउनेछ। औ ए मालिक हो, तिनीहरूसँग त्यसै गरी गर र धम्की देखाउन छोड, यो जानेर कि तिनीहरूका र तिमीहरूका पनि स्वर्गका मालिक हुनुहुन्छ र उहाँमा मानिसको पनपक्ष हुँदैन। अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। शैतानका युक्तिहरूका विरुद्धमा खडा हुनलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन्त मानिसहरूका विरुद्ध होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू, स्वर्गीय स्थानमा दुष्टाइमा आत्मिक सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हौ।
धन्यवाद। यहाँहरूले सुन्नुभयो 6 अध्यायदेखि लामो 16-17 पदसम्म पढेको। यहाँ हामीलाई प्रष्ट रूपमा दिइएको छ, परमेश्वरको हात हतियारहरू धारण गर र जब खराब समय आउँछ, जब तिमीलाई परीक्षा आउँछ, त्यति बेलाको निम्ति आफै आफै आफ्नो निम्ति सामना गर्न सक्ने परमेश्वरसँग त्यस्तो सम्बन्ध बनाइराख। पास्टर अग्रजहरू, मण्डलीका डिकनहरू, लिडरहरू कोही पनि सधैँ सधैँ हाम्रै नजिक, मेरै नजिक हुन्छन् भनेर हामीले सोच्नु हुँदैन। हामी परिस्थितिले टाढा पनि हुन सक्छौँ, कतिपटक सङ्गति नपाउन पनि सक्छौँ कामधन्दाको कारण। त्यति बेला हामीलाई अप्ठ्यारो स्थितिहरू पर्छ। हामीलाई परमेश्वरको वरदानहरू दिइएको छ, ती वरदानहरू पनि हामीले लिएर राख्न सक्छौँ। वरदानहरू भनेको सित्तैमा काम गर्नको निम्ति दिएको परमेश्वरको ईश्वरीय शक्तिहरू हो। यी कुराहरू लिएर हामी यसरी आत्मिक सेनाहरू बनेर हाम्रो ख्रीष्ट हाम्रो निम्ति कप्तान हुनुहुन्छ। हामी इसाईहरूको एउटै आवाज छ, संसारै इसाई परिवर्तन, संसारै परिवर्तन भएर इसाई राष्ट्र, इसाई संसार होस्। आमेन। हाम्रो आमूल नारा र प्रार्थना के छ इसाईहरूको? संसारै परिवर्तन होस्, संसारै इसाई संसार होस्। आमेन। हाम्रो नारा र प्रार्थना यो हो। र हामी कतिपटक प्रार्थना गर्दा के गर्छौँ? नजान्दा त ठिकै छ, जानेर पनि नरिसाउनुहोस् है कोही पनि। मेरो श्रीमतीको लागि प्रार्थना गरिदिनुहोस्, मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्, अनि त्यो मेरो यसको लागि गरिदिनुहोस्, उसको लागि। तर बाहिर मण्डली परिवार, बाहिर कति वरपर छरछिमेक, छिमेक राष्ट्र, मण्डलीका अग्रजहरू, मण्डलीका पास्टरहरू, मण्डलीका विशेष कुनै पनि कुराहरूको लागि हामी विषय राख्न सक्दैनौँ। हामीले जहिले पनि विषयवस्तु राख्दा फराकिलो तरिकाले राख्नुपर्छ। याद छ यहाँहरूलाई, हामीले अरूको निम्ति प्रार्थना गर्दछौँ, अरू हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। यो कुरो हामीले कहिल्यै बिर्सिनु हुँदैन। हामी अरूको निम्ति प्रार्थना गर्दैछौँ, अरू अरूले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। त्यही प्रार्थनाको उत्तर तपाईँले र मैले आज हामीले यसरी सुन्दर सृष्टिमा आएर परमेश्वरको महिमा गर्ने मौका पाएका छौँ। त्यसैले अब आत्मिकी परिवर्तनको निम्ति यी त भए, ती त थिए, हामीले हेरेका फोटोहरू यी त थिए। संसारमा हरेक मानिसहरूलाई चाहिने भौतिक सामानहरूको निम्ति मानिसहरूमा त्यो देशको सरकार र त्यहाँका नीति नियमहरूको अमिल्दो त्यहाँको परिस्थितिलाई हटाउनको निम्ति, परिवर्तन गर्नको निम्ति युद्ध थिए। थाहा छ यहाँहरूलाई जर्मनका कैसर विलियम सेक्सपियरले यसो भनेका थिए, म मेरा तिनको एउटा कथन कहिल्यै भुल्दिनँ। म मेरा प्यारा सैनिकहरूलाई, हेर्नुहोस् हामी यति घमण्डको यति पौरखी नेपाली रहेछौँ, म मेरा प्यारा सैनिकहरूलाई विश्वको कुनै पनि सेनाहरूसँग, कुनै देशको सेनाहरूसँग पनि लडाउन चाहिँ रत्तिभर पनि डर मान्दिनँ, तर गोर्खा सैनिक भनेपछि मेरो मुटु नै थर्र काम छ। अनि त्यसैलाई फेरि चाइनाका माओवाद सिद्धान्तका नेता यिनले फेरि के भनेर बढाइदिएछन् तलबाट भने, सगरमाथाको देश मैले नेपाललाई त चिनेको छु, त्योभन्दा बढ्ता गरी वीर नेपालीलाई पनि चिनेको छु, बहादुर नेपालीहरूलाई पनि चिनेको छु। भनेपछि हामी को रहेछौँ त? यतिसम्मको हामीले मान सम्मान पाइसकेका छौँ संसारमै पनि। हामी त साधारण होइन रहेछौँ, नलडिकन वीर, नलडिकन बहादुर। अब यदि हामीले लडेनौँ भने त त्यो बहादुरको पोस्ट खोसिन्छ। मैले कसैलाई बहादुर भन्न खोजेको होइन, माफ गर्नुहोस्, म पनि नेपाली, मेरो पनि नागरिकता नेपाली हो, पासपोर्ट र नागरिकता नेपाली। र यसरी चाहिँ नेपालीहरूको लागि परमेश्वरले त्यस्ता त्यस्ता ठुला ठुला देशहरूका व्यक्तिसँगबाट पनि बोलिदिइसक्नु भएको छ। र हामीले सोच्नु र बुझ्नुपर्ने कुरो चाहिँ के त, अब हाम्रो आत्मिकी परिवर्तन चाहिँ भएको छ कि छैन? परिवर्तन त भएको छ हाम्रो लुगामा, लाउने कुरामा, विशेष गरी खाने कुरामा, यति राम्रो राम्रो खानेकुराहरूमा, मिठो मिठो कुराहरूमा, लगाउने कुराहरूमा परिवर्तन त पक्कै भएको छ। प्रार्थनाको समय भने घट्न सक्छ है। यी कुराहरूप्रति ध्यान दिएपछि हाम्रो प्रार्थनाको समय घट्न सक्छ। दुई थरीको मसला हाल्ने ठाउँमा पाँच थरीको मसला हाल्नु पऱ्यो भने फेरि तीन थरीको किन्न खोज्न जानु परेन, प्रार्थना गर्ने समय घट्यो नि, सजिलै घट्यो। क्यालकुलेसन गर्नुहोस् एकैछिन कोठामा बसेर, दुईटा चिजले चल्ने ठाउँमा चारवटा पाँचवटा चिज खोज्नु पऱ्यो भने त्यो समय लागेन। त्यहाँनिर हाम्रो प्रभुसँगको सम्बन्ध नजिक त्यहाँनिरबाट घट्दै गएको हुनुहोस्, हामीलाई थाहा हुँदैन। त्यसैले हामीले आत्मिक परिवर्तनको लागि सधैँ युद्ध गर्छु भनेर हामी एफिसीको पुस्तकमा लेखिएको आत्मिक हात हतियारहरू धारण गरेर एउटा सिपाहीले आफूले helmet, safety pad, knee pad सबै छातीमा लगाउने त्यो सेफ्टी सबै लगाएर ऊ चाहिँ लडाइँ क्षेत्रमा गएर ऊ युद्ध गरे जस्तै तपाईँले र मैले पनि, हामी विश्वासीहरूले पनि एफिसी 6 अध्यायको यो पदहरूलाई, भर्खरै हामीले पढेर सुनेको पदहरूलाई, धार्मिकताको छातीपाता हाम्रो छातीदेखि बागपाटसम्म ढाक्ने गरी, मुक्तिको टोप शिर ढाक्ने गरी, सुसमाचारका जुत्ताहरू खुट्टा दुईटै खुट्टामा मिलाएर, अनि सत्यताको कम्मर पेटी बाँधेर, अनि देब्रे हातमा ढाल लिएर, दाहिने हातमा तरवार लिएर, अनि हामी शैतान आउँछस् भने आइज। डर लाग्छ? कसलाई डर लाग्छ शैतानसँग? कसैलाई डर लाग्छ शैतानसँग? परमेश्वरलाई धन्यवाद होस्। इसाईहरू किन डराउने? परमेश्वर हामीसँगै हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। हामीले डराउनु पर्ने कारणै छैन। हाम्रो सोच र बुझाइ कमजोरी हो। म आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भन्छु, हाम्रो सोच कमजोर हो, हाम्रो सोच एकदम कमसल भएको हो, अरू केही पनि होइन। हामी यदि कोही डराउँछौँ भने, कोही तर्सिन्छौँ भने, कोही भाग्छौँ भने, समस्यासँग जुत्न चाहँदैनौँ भने, हामी कोही तर्किन्छौँ भने, हामी कोही फुटेर हिँड्छौँ भने, कोही कसैले वचनले भनेको अनुसार जिउँदैनौँ भने, अग्रज पास्टरहरूले र मण्डलीमा परमेश्वरको अनुशासनले भनेको कुरा मान्दैनौँ भने त्यो चाहिँ हाम्रो बुझमा कमजोर हो। वचनले भन्दा भन्दै पनि हामी अटेर गर्छौँ भने यो हाम्रै कमजोरी हो।
यहाँहरूलाई मैले पहिला पनि सुनाएको थिएँ बाँदर र गैँडाको कथा, सुन्नु भएको छ होला, दोहोऱ्याइदिउँ नयाँहरूको लागि कृपया गरी। गैँडा एकदम ठुलो जिउको यहाँहरूलाई थाहा छ, बाक्लो छाला हुन्छ, बाँदर पातलो छाला, फरफर फरफर गरिरहन्छ। उनीहरू साथी थिए, चौरमा जान्थे, सधैँ घाम ताप्थे, सधैँ घाम ताप्थे। अनि उनीहरूको एक दिन अचानक कुरो आयो, साथी हामी काउकुती लगाऊ, को पहिला हाँस्ने, ल न त हुन्छ भइहाल्छ नि। अनि त्यसपछि गैँडाले काउकुती लगाइदियो बाँदरलाई, बाँदर खितितितित कसरी हाँस्छ भाइ, बाँदर खितितितित हाँस्न थाल्यो उति बेलै। अनि त्यसपछि फेरि गैँडा बाँदरको पालो आयो, गैँडालाई लगाउने, गैँडालाई काउकुती लगाउने, मस्त लगाइदियो। गैँडा चलेको पनि छैन, हल्लिएको पनि छैन, केही टक्क ढलेको मुढा जस्तो। 3 दिन पछि बाँदरभन्दा गैँडा त्यो ठाउँमा पहिला आएर खित्तितितितितितितिति हाँसिरहेछ। बाँदर पछि पछि आएर के भयो तिमीलाई, किन हाँसेको? के गर्ने साथी, के गर्ने साथी, आफू त जिउ पनि ठुलो, छाला पनि बाक्लो, अस्ति लगाएको काउकुती बल्ल भित्र पसेर काउकुती लाग्दैछ। हाम्रो बुझ आज बोलेको 3 वर्ष पहिला पास्टरले, अग्रजले, मण्डलीमा धर्मगुरुहरूले प्रचार गरेको कुरो 2 वर्षपछि मात्रै बुझ्छौँ। त्यही पनि अर्कैले भनिदिएर ठक्कर लागेपछि। त्यहाँ प्रचार गरेको सुन्नु भएको थिएन, ए सुनेको थिएँ तर त्यति बेलै। यो हाम्रो कमजोर हो। त्यस्तो छौँ भने हामी परिवर्तनका लागि लड्नको निम्ति आत्मिक हाती हतियारहरू लिएर धारण गरेर लड्नको निम्ति हामी तयार हुन्छौँ भने हामीमा यस्तो कमजोरी चाहिँ हुनु हुँदैन। हामीले भनेको कुरा बुझ्ने, आज्ञाकारी हुने, परमेश्वरको वचनले भने अनुसारको सेवकाईको निम्ति अगाडि बढ्ने। म हात उठाउन लगाउँ है त, म हात उठाउन लगाउँ। हामी सेवकाईमा छौँ, सहमति हुनुहुन्छ? सहमति हुनुहुन्छ? सेवकाईमा छौँ हामी, हामी सेवकाईमा छौँ। मभन्दा उमेरमा पाका आदरणीय जनहरूप्रति म क्षमा प्रार्थी छु र भाइ बहिनीहरू त हामी आफ्नै हो। हामी सबैजना सेवकाईमा छौँ। छातीमा हात राखेर भन्न सक्छौँ? सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस् है। म फेरि गहिरो प्रश्न सोध्दैछु, अप्ठ्यारो नपरोस्। बाँदरले त उति बेलै हाँस्छ नि, बुझेर पो पातलो छाला थियो। सेवकाई भन्नुहुन्छ यहाँहरूले, पक्कै पनि हो। होइन, म त यहाँहरूलाई कसैलाई पनि अप्ठ्यारो पार्दिनँ, मैले यहाँहरूलाई तताउनु मात्रै लागेको। हामी सेवकाईमा छौँ। कृपया गरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मान्यजनहरू, हामी परमेश्वरको सेवकाईलाई कहिल्यै पनि ख्याल ख्याल गर्नु हुँदैन। थाहा छ यहाँहरूलाई, आँखा अगाडि बिरामीहरू, कमल भाइ उठ्नुहोस् त, उठ्दै उठिदिनुहोस्, कत्रो अग्लो हुनुहुँदो रहेछ, धन्यवाद। उहाँलाई कति 12 जनाले समातेको होइन, 10-12 जनाले, 10-12 जनाले समात्दा पनि एकपल्ट गर्नुहुन्थ्यो, मलाई त्यति बल आउँदैन। यसरी छुटाउनु भएको थियो उहाँले अल्लमलको सङ्गतिमा राति 11 बजेपछि दुष्टले। तर उहाँको जीवन आज परिवर्तन भएर हँसिलो पोसिलो गवाई दिनुभयो, परमेश्वरलाई धन्यवाद। र उहाँको पछाडि प्रार्थना गर्ने जनहरू परमेश्वरको अनुग्रहमा उहाँ आज परिवर्तित जीवन जिउँदै हुनुहुन्छ। र यो जीवन कहिले पनि नछोड्नुहोस् भाइ, कहिले पनि कसमका साथ तपाईँ अगाडि बढ्नुहोस्। परमेश्वर तपाईँबाट ठुलो काम गर्न चाहनुहुन्छ। र यो नसोच्नुहोस् म ठिक भएँ अब त मेरै चालमा, कहिले पनि यो नसोच्नुहोस् भाइ। परमेश्वर जहिले पनि तपाईँसँग हुनुहुन्छ, तपाईँलाई सधैँ सधैँ प्रेम गरेर राखिरहनुहुन्छ। हामी भजन सङ्ग्रहको 103 अध्यायको 21 पदमा हामीलाई त्यहाँ प्रभु तिमीहरू सेवकहरू हौ, तिमीहरू आत्मिकी सेनाहरू हौ भनिएको छ। भजन सङ्ग्रह 103 अध्यायको 21 पदमा परमप्रभुका सेना हो र तिमीहरू परमप्रभुका सेवकहरू, हे परमप्रभुका सेवकहरू, तिमीहरू परमप्रभुका सेनाहरू हौ। अब भन्नुहोस् सेनाहरूको काम के हो? अब भन्नुहोस् सेनाहरूको काम के हो? सेनाले देशको रक्षा गर्नको निम्ति विदेशीहरूसँग लडाइँ गर्छन्, हो? बुझ्दै हुनुहुन्छ? पछाडि सेनाहरूको काम देशको सीमा, देशलाई अन्य राष्ट्रहरूबाट, छिमेकी राष्ट्रहरूबाट आक्रमण हुनुबाट बचाउनु र त्यसको सीमा स्थिर गर्नु सेनाहरूको काम। पुलिसहरूको काम त यहाँहरूलाई थाहा छ, कतिजनाले जय नेपाल साहब भनेर सल्युट ठोकेर आउनु भएको छ होला, यहाँहरूलाई पनि धेरै धन्यवाद। र कतिजना जनयुद्धबाट आउनु भएको छ, परमेश्वरलाई धेरै धन्यवाद, सलामको योग्य हुनुहुन्छ यहाँहरू।
त्यही परिवर्तन मानिसलाई नै चलाएर परमेश्वरले नेपालमै पनि 15 वर्षको जनयुद्धपछि आएर त्यो देशमा धर्मनिरपेक्षता खुलासा भयो। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रार्थनाको उत्तर हामीले पाएका छौँ। मानिसहरूलाई नै चलाएर परमेश्वरले मानिसहरूलाई नै चलाएर यस धरतीमा भएका विश्वासीहरूको निम्ति काम गर्दै हुनुहुन्छ। चाहे हामीले बुझेका छौँ, चाहे हामीले बुझेका छैनौँ। इन्डियाको दार्जिलिङमा 1986बाट, दार्जिलिङबाट को हुनुहुन्छ? प्रमोदजी। 1986मा गोर्खाल्यान्डको निम्ति माग भयो हो। 1986मा गरेर एक वर्षभित्रमा 1200 जना मान्छेहरू मरेका थिए। साधारण लेखानमा, साधारण देखाइमा त्यो परिवर्तनका लागि थियो। इजिप्टमा 2010मा इजिप्टमा मिश्र राष्ट्रमा अस्ति म कतारमा थिएँ, हामीले च्यानलमा 24 घन्टा सुतेर उठेर त्यति बेला 2 बजे, फेरि 4 बजे, 6 बजे, 8 बजे, दिनको 10 बजे, 24 आवर मानिसहरू रोडमै उनीहरूको टाउको फुटेको थियो, कसैको खुट्टा थिएन, कसैको आँखा थिएन, कसैको यो पेट पुरा आन्द्रा भुँडी बाहिर निस्केको थियो। उनीहरूले आन्दोलन गरेका थिए परिवर्तनकै लागि, आखिर सत्ता ढलेर छोड्यो। र यो उग्रवाद, यो परिवर्तनको बाद, यो परिवर्तनको निम्ति जन्मिएको त्यो अखडो थाहा छ प्रभु येशूलाई। मत्तीको पुस्तकको 2 अध्यायको 1-2 पदमा हामीले पढ्यौँ भने राजा भनेर चाहिँ त्यहाँ गोठालाहरूले भनेका छन्। हामी पनि हेर्छौँ कहाँ हुनुहुन्छ राजा भएर, यहुदीहरूका राजा भएर जन्मिनु भएको कहाँ हुनुहुन्छ। अब सिंह भएको ठाउँमा अर्को सिंह गयो भने के हुन्छ त? एउटै म्यानमा दुईटा तरवार बस्दैन। अब त्यहाँ खलबल त पक्कै पर्ने भयो। त्यति बेलाका राजसत्तामा भएका अति लामा लामा टोपी लगाउने, यस्तो फर्किएको जुत्ता लगाउनेहरूको त्यति बेला त देख्छ नि अब राजा कहाँ हुनुहुन्छ भने साधारण एउटा बच्चा जन्मेको बच्चालाई राजा कहाँ हुनुहुन्छ भनेर मत्तीको, मैले भनेको होइन, मत्तीको पुस्तकको 2 अध्यायको 1 र 2 पढिदिनुहोस् त कृपया गरी कसैले। हजुर,
अब हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा येशू जन्मनु हुँदा हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा आएर भने, यहुदीका राजा भएर जन्मेका उहाँ कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वतिर देख्यौँ र दर्शन गर्न आएका छौँ।
आमेन। राजा, धेरै धन्यवाद। राजा संसारमा मान्छे हुँदा हुँदै एउटा सानो साधारण बालक जन्मिएकोलाई राजा भन्न आएका छन्। अनि त्यहाँ लफडा भएन होला त? अनि त्यहाँ द्वन्द्व हुँदैन त? अनि त्यहाँ परिवर्तनका लागि अब शक्ति जुत्दैन त त्यहाँनिर? पक्कै पनि जुत्छ। भन्छन् नि एउटै जङ्गलमा, कसरी भन्छन्? एउटै जङ्गलमा, एउटै नजिक जङ्गलको नजिकको एरियामा, यहाँहरूलाई थाहा छ, बुवा हजुरबुवाहरूले भनेको कथन पनि, एउटै जङ्गलमा दुईटा सिंह बन। प्रभु येशू साधारण बालकको रूपमा आउनु भएको छ, धरती हल्लिसकेको छ, मान्छेहरू डराइसकेका छन्। किनभने उहाँलाई यशैयाको पुस्तकको 7 अध्यायको 14 पदमा शान्तिको राजकुमार भएर जन्मिनु हुनेछ, उहाँले पुरै संसार हल्लाइदिनु हुनेछ। त्यति बेलैदेखि भएको अगमबाणीहरू फेरि आएर मत्तीको पुस्तकमा नयाँ नियमको पहिलो पुस्तकको दोस्रो अध्यायको 1, 2, 3 पदमा यहाँ राजा भनेर मान्छे खोज्न आएछन्। त्यति बेला त डर त लाग्ने नै भयो नि। त्यति बेला जन्मिन्छ भनेर भनेको थियो 600-700 वर्ष पहिला यशैया भन्ने भविष्यवक्ताले, अनि अहिले त जन्मिएछ ला, अब हामीले पाउने भत्ता, अब हामीले लाउने फर्केको जुत्ता, अनि हामीले पाउने भत्ता अब गयो बाबै भनेर चाहिँ उनीहरू डरायो होला। त्यसपछि अनि थर्कमान हुन थाले र परमेश्वरका पुत्र, परमेश्वर, हाम्रो परमेश्वर आत्मामा रहेर आत्माद्वारा काम गर्नुहुन्छ। एउटा कुरो सदैव स्मरण होस्, हाम्रो परमेश्वर आत्मामा रहेर आत्माद्वारा सधैँ काम गर्नुहुन्छ र परिवर्तनका लागि पनि मानिसलाई, मानिसको यो लुगा, यो लाउने कपडा, चप्पल, झोला दिने यी सब मेकअपका सामानहरूदेखि लिएर लाउने प्रयोग गर्ने भौतिक चिजहरूको परिवर्तनको बारेमा अरू अरूले भने होलान्, तर प्रभु ख्रीष्टले मत्तीको पुस्तकको 27 अध्यायको 50 पदमा टोटल्ली परिवर्तन गरिदिनु भएको छ मानिसलाई। यहाँनिर प्रभु येशूले सारा पृथ्वीवासीहरूको निम्ति, हामी मानिसहरूको निम्ति, आफैले आफैलाई टुङ्ग्याउनको निम्ति, मर्नको निम्ति बलि चढाइदिएर, आफ्नो जीवन सिद्ध्याइदिएर, आफूलाई नै दिएर तिमीहरू मलाई विश्वास गर। अनि परमेश्वरले भन्नुभएको यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र दिनुभयो, जसले विश्वास गर्नेछ उनीहरूले अनन्त जीवन पाउनेछ। र फिलिपी 3:20 तिमीहरू स्वर्गका हौ नागरिक, धरतीका होइनौ, तिमीहरू स्वर्गका नागरिकहरू हौ। अनि प्रकाश 7:22 चाहिँ, 22:7 चाहिँ म आउँछु लिन। कति सजिलोसँग कति राम्रो बुझ्ने तरिकाका वचनहरू छन्, तर हामीलाई बाइबल अध्ययन गर्ने टाइम चाहिँ एकदम कम्ती छ। बिहान उठेर काम गर्न जानु पर्यो, फेरि आएपछि थकाइ लागेको हुन्छ, खाना बनाउनु पर्यो, फेरि आएपछि एकछिन साथीसँग भलाकुसारी गर्नु पर्यो। भलाकुसारी पनि कस्तो रमाइलो खालको, फलानाले उहाँ फलानासँग भन्यो अरे, फलानाले फलाना गर्यो अरे, तर बाइबलको वचन आएको छ कि आएको छैन कहिलेकाहीँ चाहिँ याद गरौँ है। भलाकुसारीमा परमेश्वरको महिमा भएको छ कि छैन त्यो पनि हामी याद गर्नुपर्छ। प्रार्थनाको समय घटेको छ, त्यहाँनिर असर परेको छ कि छैन त्यो पनि याद गर्नुपर्छ। म परिवर्तनको नारा लिएर इसाई भएर हिँडेको छु, बाइबल च्यापेर हिँडेको छु, मैले सेवकाई गर्दैछु, छातीमा हात पनि राखेँ, आत्मा बचाएको छु कि छैन? आमेन हालेलुया भन्दा सबैले भन्नुहुन्छ, तर जसले गरेको छैन भन्ने भएन। आमेन हालेलुया सबै चिच्याउँछन्, आफू त चुप्प लाएर कालो मुख लाएर गरेकै छैन, कामबाट फुर्सदै छैन, फेरि पनि अर्कोतिर काम गर्छु, फेरि अर्को काम गर्नुपर्छ, कामको विरोधी होइन, म पनि पसिना चुहाइ चुहाइ काम गर्छु, काम गर्नुपर्छ हामीलाई। परमेश्वरलाई धन्यवाद होस्। र हाम्रो आत्मिकी परिवर्तनको लागि हामीलाई परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट हाम्रो जीवन चाल ढाल्नै, पहिलेको पुरानो नियममा पशुहरू मारेर आप मानिसका पापहरूको पश्चाताप गर्थे, मानिसको पापको बदलामा पशुहरू चढाइदिन्थे, गोरु साँडेहरू चढाइदिन्थे, काटेर रगतहरू छर्किन्थे, त्यस्तो अप्ठ्यारो परिस्थितिहरू थियो। त्यसैद्वारा परमेश्वरले त्यसरी नै मानिसहरूलाई डोर्दै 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 ल्याउनु भयो। अब त नहुने भयो, अब होइन, मेरै पुत्र ख्रीष्टलाई पठाइदिन्छु, एकै पटकमा सबैका निम्ति क्रसको मृत्यु पूर्ण छ, सिद्ध छ, पुरा हुन्छ। त्यसैले मत्ती 27:50 पदमा भनिए अनुसार प्रभु ख्रीष्ट क्रसमा मर्नुभयो। उहाँको मृत्युमा उहाँलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछन्, उहाँलाई विश्वास गर्नेहरूले उद्धार पाउँछन्। परिवर्तन जीवन यही हो कि हिजो हामी पशुका बलिहरू चढाउने मानिसहरूको साथमा थियौँ, हिजो हामी मठ मन्दिरमा थियौँ, हिजो हामी अन्धकारमा थियौँ, हिजो हामीले गर्नै नपर्ने कुराहरूको पछि लागिरहेका थियौँ। कसैलाई रोगले चापिरहेको थियो, कसैको निम्ति ढ्याङ्ग्रो ठोकेर अक्षता फालिएको थियो, कसैको लागि हरेक कुराहरू गरिएको थियो। त्यहाँबाट नभएपछि प्रभु येशूमा विश्वास गरेपछि निको भएको पनि प्रमाण छ, होइन कमल भाइ? मैले गल्ती बोलेर हिँड्छु भनेर प्रमाण देखाएको तपाईँहरूलाई। परमेश्वरलाई धन्यवाद होस्। यसरी परमेश्वरले हाम्रो बिचमा काम गर्नुभएको छ। अब बुझ्नु नबुझ्नु चाहिँ पुरा गरिदिनुहोस् न, बुझ्नु नबुझ्नु चाहिँ यसो बोल्नुहोस्, कहिले कतिखेर बोल्दै गऱ्यो भने निन्द्रा लाग्दैन। अनि हामी आत्मिक तवरले चल्नेहरू हामी पुच्छौँ पनि आत्मामै, हिँड्छौँ पनि आत्मामै। होइन, एकजना जुरुको उठेर मेरो त शरीर दुईवटा खुट्टा ड्याक ड्याक हिँड्छु भन्नुलाई खुट्टै नहिँडे त के चल्नु पऱ्यो नि। हामी हिँड्छौँ पनि आत्मै, सोच्छौँ पनि आत्मैद्वारा नै। हामी आत्माको कुराहरूभन्दा बाहिर यदि गयौँ भने हाम्रो विश्वासको जीवन ढलपलाउँछ, आत्मिकी परिवर्तन भइसकेको जीवन ढलपलाउँछ। हिजो अन्धकारबाट हामी फर्किएर आएर आत्मिकी जीवनमा आइसकेका छौँ, अब हामी स्वर्गका भइसकेका छौँ। र अब चाबी र ढोका हाम्रो निम्ति बन्द नहोस्। हाम्रो प्रार्थना, हाम्रो व्यवहारिकता, हाम्रो विश्वास चाहिँ यही हो परमेश्वरसँग। हामीले जतिसुकै ठुला ठुला कुराहरू गरे पनि, भाषणै दिए पनि, प्रचारै गरे पनि, व्यवहारिकतामा, आत्मा जित्ने काममा, मानिसहरूलाई गाइड गर्ने काममा, एकजना भए पनि आत्मालाई बचाउने काममा हामी सक्षम छौँ कि छैनौँ? हामीले अन्धकारमा जीवन जिउनेहरू, रोग र बिमारमा परेकाहरू अनि अप्ठ्यारोमा परेका, बन्धनमा परेकाहरूलाई हामीले ख्रीष्टमा ल्याएर स्वतन्त्र गराउन सफल छौँ? त्यो सेवकाई हो, त्यो सेवकाई हो। त्यसलाई परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर मान्नुहुन्छ, स्वीकार्नुहुन्छ। तर आफै परिवर्तित भएर जीवन जिएको छ कि छैन परमेश्वरले त्यहाँ पनि हेर्नुहुन्छ। भन्न त सजिलो छ नि, तर गरी पुर्याउन, मैले आधा कप राखेको यहाँहरूले पुरा गर्नुहोस् है। भन्न त सजिलो छ नि मुखले, तपाईँहरू हिन्दी फिल्म हेर्नुहुन्छ होला नि होइन? छोटी मुख बडी बात, सानो भएर के ठुलो कुरो गर्ने भने अरे, छोटी मुख बडी बात। र भन्दाखेरि अप्ठ्यारो हुन्छ, भन्दाखेरि प्यार प्यार बोल्न एकदम सजिलो हुन्छ, तर गरी पुर्याउनु पर्यो भने 7 दिन 7 रात लाग्छ, यताबाट पसिना आउँछ। नुहालाई डुङ्गा बनाऊ भन्नुभएको थियो परमेश्वरले, 100 वर्ष लागेको थियो। सबले पागल भयो भन्दै थिए। 300 हात लम्बाइ भएको डुङ्गा, 50 हात चौडाइ भएको डुङ्गा, 30 हात लम्बाइ भएको डुङ्गा बनाउन माथिको लाइनबाट एक हात तल झ्याल राख्न, ढोका राख्न, सबैलाई बोलाऊ भनेको थिए, जम्मा 8 जना आएको थियो। मरि मरि त्यसरी जहाज बनाएर। अनि त्यही 8 जनाबाट बचेर आएका हामी धन्यवादी हौँ, भाग्यशाली हौँ। हामी त उफ्रिनुपर्छ, नाच्नुपर्छ। आमेन। दाउदले सन्दुक फर्काउँदा नाचे जस्तै नाच्नुपर्छ, छम्म छम्म प्रभुको महिमामा। फेरि डिस्कोमा होइन, माफ गर्नुहोस्, फेरि दोहोरीमा पनि होइन, कतै पनि होइन। म कुनै कुराहरूलाई पनि सपोर्ट गर्दिनँ, तर परमेश्वरको महिमाको निम्ति अहिले आएर कोही कुलपिटमा नाच्नुहुन्छ भने म पनि नाच्छु उहाँसँग। परमेश्वरलाई धन्यवाद होस्। हामी परिवर्तन प्रभुमा छ, परिवर्तन येशूमा छ। हामीले विभिन्न वचनहरूबाट हेऱ्यौँ। हामी यदि परिवर्तन भइसकेकाहरूले अब मुठीमा केही लगेर छर्किनु पर्ने र अनि अङ्खराबाट केही खनाउनु पर्ने कुनै पनि कारण छैन। हामी यदि परमेश्वरलाई पुज्न चाहन्छौँ भने हामी यसरी पुज्न चाहन्छौँ। यूहन्नाको 4 अध्यायको 23 पदमा, यूहन्नाको 4 अध्यायको जसले पाउनु भएको छ त्यसैले पढिदिनुहोस्, को फर्स्ट हुँदैछ, पुरस्कार चाहिँ छैन। 4:23।
तर बेला आउँछ र कहिले हो जब साँचोसँग पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद, परमेश्वरलाई धन्यवाद। मैले अघि नै भनिसकेँ, हाम्रो आत्मा, हामी परिवर्तन, हाम्रो जीवन परिवर्तन कुनै पनि राजनीति पार्टीमा छैन, कुनै पनि अन्य धर्मावलम्बीहरूको सिद्धान्तमा छैन। मलाई माफ गर्नुहोस्, म कसैको विरोधी पनि होइन। म सबैसँग हातेमालो गरेर परमेश्वरको महिमा गर्न चाहन्छु, तर एउटै कुरोमा जोड दिन चाहन्छु, विश्व र संसारको आत्मिकी परिवर्तन मानिसहरूलाई साँचो र सत्य बाटोमा लगाउनको निम्ति यही फोटो काफी छ, उहाँकै इतिहास काफी छ, उहाँमै विश्वास काफी छ। म यहाँभन्दा दाहिने देब्रे कतै पनि जानुहोस् भनेर कसैलाई पनि भन्दिनँ र नजानुहोस् भनेर दुई हात जोड्छु। र अब बुझाइ चाहिँ हाम्रै हो। यदि भन्दा भन्दै पनि, सुन्दा सुन्दै पनि, त्यसपछि सेवकाईमा उत्रिएर अग्रगाममा आएर धेरै कुराहरू गरेर अब मैले त धेरै कुराहरू जाने, अब टेढामेढा हुनुपर्छ भने उफ्रिने र बाङ्गिन थाल्नुहुन्छ भने यहाँ एउटा खतरा छ। दोस्रो पत्रुस 2:22 म पढ्दिनँ है यो वचन। दोस्रो पत्रुस 2:22 प्रवीण सर पाउनु भएको छ, पढिदिनुहोस् त। दोस्रो पत्रुस 2:22 यसरी लेखिएको छ, यो वचन हाम्रो निम्ति नहोस्, यो वचन हाम्रो निम्ति नहोस्। यदि हो हाम्रो निम्ति भने हामीले त्यो कार्य सबै परिवर्तन भइसकेर हामीले आत्मिक सेना हौँ भनेर जीवन जिएका छौँ भने दोस्रो पत्रुस 2:22 यसरी लेखिएको छ। पाइसक्नु भयो, पढिदिनुहोस् प्रवीण भाइ, प्रवीण भाइ, प्रवीण।
यसरी लेखिएको छ, यो सत्य उखान अनुसार तिनीहरूलाई यो भनिएको छ, कुकुर आफ्नो बान्तामा फर्किआउँछ र नुहाइदिएको भुँडी हिलैमा लडीबडी खेल्छ।
यस्तो यस्तो वचनहरूले हामीलाई चेतावनी दिएको छ। यो हामीले सुन्न पनि मन लाग्दैन हामीलाई। हामी सेवकाई गरेर हिँड्छौँ भने छातीमा हात लगाएछौँ, म चाहिँ गीत गाउँछु, म बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ, जस्तो सुकै भिर पाखरा हाम फाल्छु म भन्नेहरू, सेवकाईको निम्ति हुम्मिनेहरू, हामीलाई यो वचन सुहाउँदैन। मैले वचन हटाउनु पर्छ भनेको होइन, फेरि हाम्रो निम्ति यो वचन होइन। हामी त परमेश्वरका हौँ। र यदि अझै यो वचनले भएन भने 12 वर्ष ढुङ्ग्रोबाट निकालेको उस्तै नहोस् कसैको निम्ति पनि। त्यसैले हामी संसारको सबै बाहिरी कुराहरू, सबै व्यक्ति विशेषहरू, राजनीति नेताहरूले परिवर्तनको निम्ति जीवज्यान गुमाए, के के गरे, तर आत्मिकी परिवर्तनको निम्ति, आत्मिकी हाम्रो जीवन परिवर्तन शैलीमा जिउनको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो। उहाँले हाम्रो निम्ति मर्नुभयो। हामीले हिजो पशु बलिहरू चढाएको पढेका छौँ पुरानो नियममा। पशु बलिहरू कहाँ चढाएको छ भाइ? तिमीले त प्यार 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 बोलिरह्यौ तर देखाएनौ भन्नु होला। मोसाले जब इजरायलीहरूलाई डोर्ने काम गरेका थिए, अनि त्यहाँ जसले पाप गर्छ, धर्मविधि अनुसार गलत गर्नेलाई, पाप गर्नेहरूलाई पश्चाताप गर्नुपर्छ, यो पाप चाहिँ कटनी गर्नुपर्छ, पानी मन्साउनु पर्छ पनि भन्यो होला, अनि रगत छर्किनु पर्छ पनि भन्यो होला। तर पाप क्षमाको निम्ति चाहिँ रगत छर्किनुपर्छ भनेर चाहिँ मोसाले प्रस्थानको 24:4, 5, 6 मा भनेका छन्। यहाँले लेखेर राख्नुहोस्। अब भने हामी पुरानो नियममा ती सबै कुराहरूलाई छोड्दै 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 नयाँ नियममा प्रभु आउनुभयो र प्रभु ख्रीष्ट जब आउनुभयो आजभन्दा 2014 वर्ष अगाडि, उहाँमा विश्वास गर्नेहरूका निम्ति अनन्त जीवन छ। हाम्रो हिजोको अन्धकारको जीवन परिवर्तन भएर अब उज्यालोमा आत्मिक सेना हो भनेर हामी जिएका छौँ। मान्छे मान्छेको बिचमा भएको भिन्नताहरू सबै कुराहरू 502 को गीतले चाहिँ मेटिदिएछ, होइन त? हेर न हेर सृष्टिको क्या सुन्दर सृष्टि। हाम्रो अनुहार पनि कहिले कहिले आफैले आफैलाई यसको बाँदरको जस्तो अनुहार भन्छन्, गलत गरेर। परमेश्वरको सृष्टिलाई त्यसो भन्नुहुन्छ। हामी कति राम्रा छौँ, चिटिक्क परेका छौँ, हामी सुन्दर छौँ, किनभने आफ्नै स्वरूपमा बनाउनु भएको छ। यो भने उत्पत्ति 1:26 लेखेको छ। अब हामी परिवर्तित भइसकेकाहरू, आत्मिक रूपमा परिवर्तन भएर जिउने परमेश्वरका जनहरू, कर्मठ वीर र बहादुर नेपालीहरू, हामीले परमेश्वरको सेवकाई छातीमा हात राखेर गर्छु प्रभु भन्नुपर्छ। आमेन। हस् त, कतै अप्ठ्यारो परेको ठाउँमा क्षमा प्रार्थी छु। परमेश्वरलाई धन्यवाद। आजको वचन यहाँ राख्दै जय मसीह, म बिदा हुन चाहन्छु।